नेपाली चलचित्रका एक सफल निर्देशक उहाँ हामी माझ हुनुहुन्न, तर उहाँका कालजयी चलचित्रहरूले हामी सबै नेपालीको मन सधैँ जितिरहेको छ। एक समयका सफल निर्देशक स्वर्गीय शिव रेग्मी, उहाँको चलचित्रहरू अर्थात् फिल्मोग्राफी लिएर आएका छौँ। पुरा भिडियो हेरेर साथ दिनुहोला। साल 2055 शिव रेग्मीले पहिलो निर्देशन गरेको चलचित्र आफन्त आयो। श्रीकृष्ण श्रेष्ठ, निरुता सिंह, सुनिल थापाको मुख्य भूमिका रहेको यो चलचित्र त्यो साल व्यावसायिक हिसाबले सुपर डुपर हिट रह्यो। निर्देशक शिव रेग्मीको दोस्रो चलचित्र 2057 सालमा आफ्नो मान्छे आयो। श्रीकृष्ण श्रेष्ठ, दिलीप रायमाझी, विपना थापा, निरुता सिंहको मुख्य भूमिका रहेको यस चलचित्र त्यो सालको सबैभन्दा बढी कमाउने चलचित्र मात्रै बनेन, फिल्म सुपर डुपर हिट रह्यो। 2058 साल निर्देशक शिव रेग्मीको तेस्रो चलचित्र ए मेरो हजुर आयो। श्रीकृष्ण श्रेष्ठ, झरना थापाको मुख्य भूमिका रहेको यो चलचित्र पनि व्यावसायिक हिसाबले हिट भएको थियो। निर्देशक शिव रेग्मीको 2058 सालमै चौथो चलचित्र सुख दुःख आयो। मदन कृष्ण श्रेष्ठ, श्रीकृष्ण श्रेष्ठ, झरना थापाको मुख्य भूमिका रहेको यो चलचित्र सालकै सबैभन्दा सफल चलचित्र रह्यो। निर्देशक शिव रेग्मीको पाँचौं चलचित्र 2059 सालमा उपहार आयो। उत्तम प्रधान, सुशील छेत्री, निरुता सिंहको मुख्य भूमिका रहेको यस चलचित्र व्यावसायिक हिसाबले खासै जम्न सकेन। फिल्म ठिकठाक रहेको थियो। 2059 साल शिव रेग्मीको अर्को चलचित्र पाहुना आयो। करिश्मा मानन्धर, श्रीकृष्ण श्रेष्ठ, झरना थापाको मुख्य भूमिका रहेको यस चलचित्र व्यापारमा खासै जम्न सकेन। यो फिल्म ठिकठाकै रहेको थियो। निर्देशक शिव रेग्मीको सातौं चलचित्र 2060 सालमा हामी तीन भाइ आयो। नायक राजेश हमाल, श्रीकृष्ण श्रेष्ठ, निखिल उप्रेती, झरना थापा आदिको मुख्य भूमिका रहेको थियो। यो चलचित्रले व्यावसायिक रूपमा सालकै सबैभन्दा बढी मात्र कमाएन, अल टाइम सबैभन्दा बढी कमाउने चलचित्र दर्पण छायालाई उछिन्दै पहिलो भयो, जुन रेकर्ड तोड्न झन्डै 9 वर्ष लागेको थियो। साल 2060 निर्देशक शिव रेग्मीको आठौं चलचित्र मुगलान आयो। यस चलचित्रमा दिलीप रायमाझी, सुशील छेत्री, रमित ढुङ्गाना, झरना थापाको मुख्य भूमिका रहेको थियो। यो चलचित्र पनि व्यावसायिक हिसाबले ब्लक ब्लास्टर भएको थियो। निर्देशक शिव रेग्मीको नौ चलचित्र 2061 सालमा दुनियाँ आयो। भुवन केसी, निखिल उप्रेती, निरुता सिंह आदि कलाकारको मुख्य भूमिका रहेको यस चलचित्रले व्यावसायिक हिसाबमा खासै चमत्कार गर्न सकेन। फिल्म एभरेज रह्यो। शिव रेग्मीको दशौं चलचित्र मानिस आयो। धेरै कलाकारहरू भुवन केसी, निखिल उप्रेती, रमित ढुङ्गाना, दिलीप रायमाझी आदिको मुख्य भूमिका रहेको यो चलचित्र पनि सोचे जस्तो व्यापार गर्न सकेन। फिल्म सामान्य नै रह्यो। निर्देशक शिव रेग्मीको 11औं चलचित्र 2063 सालमा युद्ध आयो। निखिल उप्रेती, शिव श्रेष्ठको मुख्य भूमिका रहेको यो चलचित्र व्यावसायिक हिसाबले फ्लप रहेको थियो। साल 2063 शिव रेग्मीको 12औं चलचित्र राम बलराम आयो। निखिल उप्रेती, श्रीकृष्ण श्रेष्ठको मुख्य भूमिका रहेको यो चलचित्र व्यावसायिक हिसाबले सफल रहेको थियो। निर्देशक शिव रेग्मीको 13औं चलचित्र 2063 सालमा कहाँ भेटिएला आयो। नायक श्रीकृष्ण श्रेष्ठ, श्वेता खड्का आदिको मुख्य भूमिका रहेको यो चलचित्र व्यावसायिक हिसाबले सुपर डुपर हिट रहेको थियो।
साल 2064 निर्देशक शिव रेग्मीको 14औं चलचित्र हाँसीदेऊ एक फेर आयो। महजोडी, राजवल्लभ कोइराला आदिको मुख्य भूमिका रहेको यो चलचित्र व्यावसायिक हिसाबले खासै कमाल गर्न सकेन। फिल्म एभरेज रह्यो। निर्देशक शिव रेग्मीको 15औं चलचित्र 2067 सालमा साथी म तिम्रो आयो। नायक भुवन केसी, रेखा थापाको मुख्य भूमिका रहेको यो चलचित्र व्यापारमा खासै चम्कन सकेन। फिल्म एभरेज रह्यो। 2067 साल शिव रेग्मीको 16औं चलचित्र फुल आयो। यो चलचित्र पनि खासै व्यापार गर्न सकेन। फिल्म फ्लप रह्यो। 2068 साल शिव रेग्मीको 17औं चलचित्र मनले मनलाई छुन्छ आयो। गरिमा पन्थको मुख्य भूमिका रहेको यो चलचित्र व्यावसायिक हिसाबमा फ्लप रह्यो। निर्देशक शिव रेग्मीको 18औं चलचित्र 2068 सालमा पराई आयो। निरज बराल, गरिमा पन्थको मुख्य भूमिका रहेको यो चलचित्रको व्यापार कस्तो रह्यो कतै सार्वजनिक गरिएको छैन। स्वर्गीय सफल निर्देशक शिव रेग्मीको अन्तिम चलचित्र 2068 सालमा नै सो सिम्पल आयो। आफ्नै छोरी भावना रेग्मी, राजवल्लभ कोइराला आदिको मुख्य भूमिका रहेको यो चलचित्र व्यावसायिक हिसाबमा असफल रह्यो। नेपाली चलचित्र उद्योगका एक समयका नम्बर 1 निर्देशक शिव रेग्मी उहाँ हामी माझ हुनुहुन्न, तर उहाँले निर्देशन गर्नुभएको यी चलचित्र हामी माझ सधैँ रहनेछ। तपाईहरूलाई उहाँले निर्देशन गर्नुभएको सबैभन्दा बढी मन परेको कुन चलचित्र छ? कमेन्ट गर्नुहोला भन्दै बिदा हुन्छु। हाम्रो भेट फेरि हुनेछ। धन्यवाद।